नमस्कार।
नमस्कार।
सार्वजनिक सेवा प्रसारण नेपालको पर्यटन विशेष प्रस्तुति कार्यक्रम दूर सुदूरमा हार्दिक स्वागत छ।
यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक मंगलबार राति 9 बजेको समाचारपछि साप्ताहिक रूपमा प्रसारण हुने गर्दछ। यसैगरी कार्यक्रम दूर सुदूर सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट मिडियम वेभका साथै देशभर रहेका 35वटा एफएम रिले स्टेशन 98, 100 र 103 मेगाहर्ट्जमा पनि एकैसाथ सुन्न सकिन्छ भने radionepal.gov.np, psbnepal.gov.np, radio Nepal app र फेसबुक पेजबाट संसारभर सुन्न सक्नुहुनेछ।
बहुप्रतीक्षित सगरमाथा संवाद भव्य रूपमा सम्पन्न भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा हिमाल र मानव जातिको संरक्षणका लागि विश्व समुदायको ध्यानाकर्षण र आज 12 बण्ड 18 खण्ड भएको अछाम जिल्लाको पर्यटकीय सन्दर्भ लिएर कार्यक्रम दूर सुदूरको यात्रामा निस्केका छौँ। सन्दर्भ सगरमाथा संवादको। प्रधानमन्त्री केपी शर्मा ओलीले हिमाल जोगाउनु पृथ्वी, महासागर र स्वयं मानवता जोगाउनु हो भन्ने यथार्थलाई आत्मसात गरेर विश्वव्यापी संवादका रूपमा सगरमाथा संवादको आयोजना गरिएको बताउनु भएको छ। नेपाल सरकारद्वारा पहिलो पटक यही जेठ 2 गतेदेखि 4 गतेसम्म आयोजित सगरमाथा संवादको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उहाँले यही यथार्थभित्र इमान्दार संवाद र आपसी ज्ञान साटासाट गर्न तथा सामूहिक कदम चाल्न विश्वको सर्वोच्च शिखर सगरमाथाको नामबाट संवादको जन्म भएको उल्लेख गर्नुभयो।
The melting of distant glaciers shifts the rains, floods the fields, and parches the plains far away. It is within this deeply interconnected reality that the Sagarmatha Samvad was born, a space for honest dialogue, for shared wisdom, for collective action. We have named it after Sagarmatha, and we hope this Samvad, our dialogue, will rise just as high. High in moral clarity, bold in intellectual courage, steady in our shared vision for a better world. From the lap of Sagarmatha, the world's highest peak, we send this message loud and clear. To protect the mountains is to protect the planet. To protect the mountains is to protect our seas. To protect the mountains is to protect humanity itself. Climate change is no longer a distant threat. It is the greatest challenge of our time. It touches everything, our planet, our people, our shared prosperity. No nation is untouched. No society
प्रधानमन्त्री ओलीले भन्नुभयो, आशा गर्छौं यो संवाद त्यत्तिकै उच्च बनोस्, उच्च नैतिक स्पष्टता, दृढ बौद्धिक साहस र सुन्दर भविष्य निर्माणका लागि अटल साझा दृष्टिकोणमा उच्च बनोस्। उहाँको भनाइ थियो, जलवायु परिवर्तनको कारक मानिएको हरितगृह gas उत्सर्जनमा हाम्रो भूमिका न्यून छ, तर वातावरण संरक्षणमा हाम्रो योगदान महत्त्वपूर्ण छ।
is safe. But the heaviest burden falls on those least responsible, the poorest, the most vulnerable, the mountainous and the least developed.
जलवायु परिवर्तनले पारेको असरका सन्दर्भमा स्पष्ट पार्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, हामीले असर धेरै भोगिरहेका छौँ।
Nepal stands among them. We have done little to cause this crisis.
हाम्रा घरबासहरू पहिरोले बगाइरहेका छन्, बाढी र खडेरी अकस्मात आउँछ, यस विरुद्ध हामी डटिरहेका छौँ।
We face its hardest harshness consequences.
उहाँले यो समस्या नेपालको मात्र नभएर विश्व समुदायकै लागि चुनौतीको विषय भएकोले सामूहिक प्रयासबाट समाधानतर्फ केन्द्रित हुन विश्व समुदायलाई आग्रह गर्नुभयो।
Glaciers are melting, rains are uncertain, landslides sweep away homes.
यसैबीच बहुप्रतीक्षित सगरमाथा संवादमा सहभागी विशिष्ट विदेशी पाहुनालाई आइतबार पर्वतीय उडान यानि माउन्टेन फ्लाइट मार्फत हिम श्रृङ्खलाको दृश्य अवलोकन गराइएको छ। उहाँहरूले सर्वोच्च शिखर सगरमाथा सहित अन्य हिम शिखरको मनोरम दृश्य आकाशबाट अवलोकन गरेको सगरमाथा संवाद सचिवालयले जनाएको छ। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाहीको नेतृत्वमा विदेशी पाहुनाहरू माउन्टेन फ्लाइटमा सहभागी भएका थिए। यस उडानको समन्वय परराष्ट्र मन्त्रालय र नेपाल पर्यटन बोर्डले संयुक्त रूपमा गरेका थिए। करिब 1 घण्टा लामो यो उडानमा सहभागीहरूले निलो आकाशमुनि चाँदीका घेरा जस्तै टल्कने हिमालहरूको सुन्दर दृश्य निहालेका थिए। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले साहसिक गन्तव्यको प्रवर्धन गर्ने उद्देश्यले विदेशी पाहुनाहरूलाई माउन्टेन फ्लाइट गराइएको जानकारी दिनुभयो। जलवायु परिवर्तन, हिमाल र मानव जातिको भविष्य विषयमा सरकारले जेठ 2 गतेदेखि 4 गतेसम्म पहिलो पटक आयोजित अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवादमा स्वदेशी र विदेशी गरी 350 जना भन्दा बढी विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। सगरमाथा संवाद सम्बन्धी चर्चापछि अब हाम्रो यात्रा अघि बढ्छ अछाम जिल्लाको पर्यटकीय सन्दर्भसँगै।
डोटी राम्रो डडेलधुरा, अछाम राम्रो साफिया, मान्छे राम्रो मन मिल्याको, चरी राम्रो डाफिया।
भौगोलिक हिसाबले सुदूरपश्चिमका पहाडी जिल्ला मध्ये अछाम सबैभन्दा ठूलो जिल्ला रहेको छ। यस जिल्लामा प्रतिनिधि सभा 2, प्रदेश सभाका लागि 4 निर्वाचन क्षेत्र रहेका छन् भने 4 नगरपालिका र 6 गाउँपालिका रहेका छन्। यस जिल्लाको पूर्वमा दैलेख, पश्चिममा डोटी, उत्तरमा कालीकोट र बाजुरा तथा दक्षिणमा सुर्खेत जिल्ला अवस्थित छ। 1692 किलोमिटर क्षेत्रफल रहेको जिल्लाको सदरमुकाम मंगलसेन समुद्र सतहबाट करिब 1326 मिटर उचाइमा रहेको छ। साफे बगर, कमल बजार, विनायक, मंगलसेन यहाँका प्रमुख व्यापारिक केन्द्रहरू हुन्। खप्तड, विनायक, रामारोशन, वैद्यनाथ प्रमुख पर्यटकीय गन्तव्यहरू हुन् भने डेउडा, होरी, भुवो, न्याउल्या, हुड्के, पुतला जस्ता लोक सांस्कृतिक मान्यताहरू अझै पनि देख्न र सुन्न सकिन्छ। अछाम नाम कसरी रहन गयो भन्ने सन्दर्भमा रोचक कथनहरू रहेका छन्। प्राचीन कालमा तत्कालीन मुगल साम्राज्यको चर्को दमन सहन नसकी केही हिन्दूहरू नेपाल पस्न बाध्य भएछन्। घुम्दै हिँड्ने क्रममा नेपालको पश्चिमी क्षेत्रको नौखुवा अर्थात् अहिलेको अछाम पुगेछन्। त्यस्ताका नौखुवा क्षेत्रमा प्रशस्तै मिठो आँप पाइन्थ्यो रे। अनुकूल हावापानी र प्रशस्त मिठो आँप पाइने भएकोले उहाँहरू नौखुवामै बसोबास गर्न थालेछन्। हिन्दी भाषामा मिठो आँपलाई अच्छा आँप भनिने हुँदा उक्त शब्द पछि अपभ्रंश हुँदै अछाम भन्न थालिएको हो भन्ने भनाइ छ। प्राचीन कालमा हालको अछामलाई नौखुवाको नामले चिनिन्थ्यो। नौखुवाको अर्थ 9वटा खण्डहरू भन्ने बुझिन्छ। त्यस समयमा अछामलाई विभिन्न 9वटा खण्डहरूमा विभाजन गरी ससाना राज्यहरू सञ्चालनमा रहेका थिए। नेपालको एकीकरणको समयमा अछाम 22 राज्य समूहको एउटा एकाइ रूपमा रहेको थियो। कर्णाली भेगका नागराज वंशीय मल्लहरूले शासन गर्नु पूर्व अछाममा पालहरूले शासन गरेका थिए। मल्लहरूको शासनकालमा अछाममा सभ्यताको विकास भएको हो भन्ने भनाइ छ। तर पछि नेपाल एकीकरण क्रममा अछाम नेपाल राज्यमा गाभिएको थियो। अछाम खस सभ्यताको उद्गम स्थलको रूपमा पनि चिनिन्थ्यो। धार्मिक आस्थाका रूपमा रहेको वैद्यनाथ धाममा बहादुर शाहका पालामा नेपाल एकीकरणका बेला प्रयोग भएका हात हतियारको अवलोकन गर्न पाइन्छ।
अछाम जिल्लाको उत्तरमा अवस्थित रामारोशन क्षेत्र प्रकृति प्रेमीहरूका लागि साँच्चीकै वरदान स्वरूप छ। कालीकोट र बाजुरा जिल्लाको दक्षिणमा अवस्थित यो क्षेत्र अछामका रामारोशन र भाटाकाटियासँग जोडिएको छ। 12वटा ताल र घाँसे मैदानले भरिएका रमणीय उपत्यका जस्तो देखिने 18वटा आकर्षक प्राकृतिक पाटनहरू अथवा मैदानहरूले सुसज्जित यस क्षेत्रलाई स्थानीय भाषामा 12 बण्ड 18 खण्ड पनि भन्ने गरिन्छ। समुद्री सतहदेखि करिब 3000 मिटरको उचाइमा रहेको रामारोशन पर्यटनको दृष्टिकोणले प्रचुर सम्भावना बोकेको एक महत्त्वपूर्ण प्राकृतिक वरदान हो। प्रमुख आकर्षकका रूपमा रहेका 12वटा तालमध्ये रामे, लामोदय, ताउल्या, जिङ्गल्या, गाग्रा ताल मनमोहक छन्। त्यस्तै 18 खण्डमध्ये किन्नी मिन्नी मैदान र रामारोशन मैदान आकर्षक छन्। उत्तरी खण्डको चट्टानी पहाडले झनै आकर्षण थपेको छ। घना वन जंगलले भरिएको यस क्षेत्रमा डाँफे, मुनाल, कालिज जस्ता चराचुरुङ्गी, कस्तुरी, बाघ, भालु, मृग, जरायो लगायतका वन्यजन्तु, पाँचौले, पदमचाल जस्ता महत्त्वपूर्ण जडीबुटीहरू पनि पाइन्छन्। गर्मीको समयमा तराईको प्रचण्ड गर्मी छल्न रामारोशन क्षेत्र अति नै उपयुक्त मानिन्छ। अछामको सदरमुकाम मंगलसेनबाट झन्डै 40 किलोमिटर पूर्व उत्तरमा अवस्थित रामारोशनसम्म मोटर बाटो पुगेको छ। सुदूरपश्चिम प्रदेश सरकारले रामारोशन पर्यटन विकास तथा व्यवस्थापन समिति गठन गरी पर्यटन विकास सम्बन्धी गतिविधि सञ्चालन भइरहेको समितिका कार्यकारी निर्देशक पूर्णबहादुर विक बताउनुहुन्छ।
जुन एकै ठाउँमा 12 बन्ड 18 खण्ड, जुन 12वटा ताल, 18वटा निकै ठुलो ठुलो घाँसे मैदानहरू यहाँ अवस्थित छन्। अछामकै सबैभन्दा ठुलो पहाड मिनी मानसरोवर जस्तै चाका डाँडा भन्छन् यसलाई, यो पनि यहाँ अवस्थित छ र विभिन्न प्रजातिका लालीगुराँसहरू झन्डै 16-17 जातिका लालीगुराँसहरू पनि यहाँ वसन्त ऋतुमा देख्न पाइन्छ। आकर्षकको रूपमा जङ्गली जनावरहरू पनि थुप्रै देख्न पाइन्छ, अत्यन्तै आकर्षक पनि छ। पर्यटकहरूलाई कम्तीमा रामारोशनको पौराणिक वस्तुस्थिति र अहिलेको यहाँको सौन्दर्यतालाई झल्किने गरेर जति सक्दो प्रचार गरेर थप पर्यटकलाई व्यवस्थित आवासीय व्यवस्था गरेर यहाँको स्थानीय कला संस्कृतिलाई पनि थप आकर्षकको रूपमा विदेशी पर्यटकहरू या स्वदेशी आन्तरिक पर्यटक पनि जिल्ला बाहिरको, प्रदेश बाहिरको पर्यटकहरूलाई यहाँको आकर्षक पहिलादेखि चलन चल्तीको रूपमा आइरहेका कला संस्कृतिलाई पनि थप आकर्षकको रूपमा राखेर पर्यटकहरूलाई भित्र्याउन सकिन्छ कि भन्ने हिसाबमा हामीहरू लागिरहेका छौँ।
अछाममा पछिल्लो समयमा आन्तरिक तथा बाह्य पर्यटक आगमनको अवस्था के छ त? पुनः कार्यकारी निर्देशक विक।
अब यहाँ आन्तरिक पर्यटकहरू आइरहेकै छन्, फाटाफुट्ट विदेशीहरू पनि आउने गरेका छन्। पोहोर साल त यो रेम्बो ग्रुप भन्ने एउटा ग्रुप नै आएको थियो, झन्डै 26-27 क्वान्ट्रीका पर्यटकहरू यहाँ आएका थिए ठुलो सङ्ख्यामा, 600-700 जनाको सङ्ख्यामा। उनीहरू करिबन एक महिना जति यहाँ बसे पनि रेम्बो ग्रुपको। र अहिले पनि विभिन्न भ्रमण, अनुगमन, शैक्षिक भ्रमणको सवालमा होस्, विभिन्न पारिवारिक भ्रमणमा होस्, पर्यटकीय हिसाबमा देशको विभिन्न ठाउँबाट, विभिन्न सहरबाट, विभिन्न गाउँबाट आउने जाने भइरहेको अवस्था हो। रामारोशन पुग्नलाई त बिहान काठमाडौँबाट धनगढी आउनुभयो भने धनगढीदेखि बिहान हिँड्नुभयो भने बेलुका रामारोशनसँगै पनि पुग्न सकिने अवस्था छ। जस्तो धनगढीबाट यता दिपायल डडेलधुरा हुँदै आउनुहुन्छ भने हाम्रो यहाँ नजिकै छिमेकी गाउँपालिका जयगढ बानीगढीसँग पिच रोड नै आउन सकिन्छ। कैलालीबाट यता चिसापानी कुइने हुँदै सुर्खेतबाट पनि यो बाबिया चौर हुँदै पनि यहाँ आउन सकिन्छ। कालीकोट दैलेखको सिमाना यता बेलखेतबाट यता अछामको पञ्चदेवल विनायक नगरपालिका हुँदै हाम्रो सदरमुकाम मङ्गलसेनसम्म पिच रोड छ। अनि यता सदरमुकामबाट यता उली गाउँ, काला गाउँबाट यता अफ रोड नै कच्ची रोडबाट छोटो दूरीको रूपमा पनि छ।
डोटी राम्रो डडेलधुरा, अछाम राम्रो साफिया, मान्छे राम्रो मन मिल्याको, चरी राम्रो डाफिया। यो देउडा गीतले भने झै अछाम यति आकर्षक र सुन्दर छ। जस्तो मन मिलेको मान्छे र वनको चरी डाफे जत्तिकै राम्रो छ। भाषा, साहित्य, कला, ऐतिहासिक महत्त्वका स्थल, प्राकृतिक विविधता र धार्मिक सम्पदाले भरिपूर्ण छ। त्यहाँको लोक सांस्कृतिक पर्यटनको अवस्थाका बारेमा प्रकाश पार्दै हुनुहुन्छ सांस्कृतिक अभियन्ता दुर्पता शाही।
भदौमा गौरा पर्वबाट सुरुवात हुन्छ, त्यसपछि पुस 15 हुन्छ, त्यसपछि माघी हुन्छ, त्यसपछि फागु पूर्णि हुन्छ, त्यसपछि पुतला हुन्छ, विशु पर्व हुन्छ। विशु वर्ष सकिएपछि फेरि यो असारमा फेरि दही चिउरा खाने हुन्छ। हजुर, यसरी नै मनाइआएका छौँ। त्यहाँको स्थानीय बाजा गाजाहरू भयो, पुतला, हुड्के, विशेष गरी होली भव्य नै हुन्छ यहाँ होली। त्यसलाई जगाउनको लागि काठमाडौँमा धेरै ठुलो पहल गरेका छौँ हामीले। गाउँ छोडेर सहर आउनु, सहरबाट विदेश जानु भनौँ न हामीहरूको एउटा बाध्यता हो जसको पनि। अनि त्यसलाई हामी जहाँ गए पनि हामीलाई त्यो हाम्रो संस्कृति मासिन नदिनको लागि, आफ्नो गाउँको झझल्को मेटाउनको लागि, आफ्नो गाउँको मायालाई आफूसँग राखिराख्नको लागि हामीहरूले आफै नै साथीहरूबाट यसो हल्का फुल्का उठाएर आफ्नो संस्कृति जोगाउने कार्यहरू गरिरहेका छौँ।
संस्कृति सबैको साझा हुने भएकोले लोक कला संस्कृतिको संरक्षण र प्रवर्धनका लागि राज्यले ध्यान दिनुपर्ने कुरामा शाही जोड दिनुहुन्छ।
संस्कृति सबैको साझा हो, देशभरिकै साझा हो संस्कृति। पुतलाको हजुरहरूले हेर्न सक्नुहुन्छ, अनलाइनमा उसमा पनि हेर्न सक्नुहुन्छ, सर्च गरेर युट्युबमा हेर्न सक्नुहुन्छ, कति राम्रो छ, त्यस्तो कहीँ पनि छैन। यस्ता संस्कृतिहरूलाई नमासिन दिनको लागि राज्य पक्षबाट पनि ठुलो पहल हुनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। असामान्य पर्यटक रामारोशन स्थल भयो, खप्तड भयो, यस्ता ठाउँहरू छन् जहाँ अब अरूले बनाएको बनी बनाएको पर्यटक स्थल भन्दा आफै नै प्रकृतिले दिएको त्यस्तो राम्रो पर्यटकीय स्थलहरू छन्। रामारोशनमा ठ्याक्कै पुग्नको लागि बाटो त्यति सहज भइराखेको छैन, अहिले पनि सहज गराइदिन अनुरोध गर्दछौँ।
लोकदेउडा गायक राजाराम भाटले भने सरकारी पक्षबाट लोक संस्कृतिको संरक्षणमा सकारात्मक पहल भएकोले कतिपय लोप हुन लागेका लोक कला संस्कृति संरक्षण भएका छन्।
संस्कृतिको जगेर्ना र सम्वर्धन गर्नका लागि सबैले पहल गर्नुपर्छ। यो लोप हुन दिनु हुँदैन। धेरै हाम्रा पुराना लोक भाकाहरू लोप पनि भइसकेका थिए। अहिले अब सरकारी निकायबाट अहिले पनि केही भइरहेको मैले महसुस गरेको छु।
लोककला संस्कृति र अछामी खानपानसँगै महिलाहरूलाई पर्यटनसँग जोड्न पर्यटन ज्ञानको आवश्यकता रहेको महिला अधिकार कर्मी पशुपति कुँवरको भनाइरहेको छ।
लोक कला संस्कृति एकदमै राम्रो छ अछामको, तर यो पर्यटनसँग जोड्ने कुरामा चाहिँ जसरी पर्यटकहरू अहिले आइरहेछन् होइन, अछाममा खप्तड, रामारोशन, बजिना जस्ता महत्त्वपूर्ण जुन पर्यटक स्थल छन् त्यहाँ चाहिँ हामीले महिलाहरूलाई चाहिँ जस्तो होमस्टेको माध्यमबाट अनि यहाँका लोकल कला संस्कृतिको माध्यमबाट चाहिँ बढी हामीले आकर्षण गर्नुपर्ने हो। त्यो चाहिँ समस्या छ, त्यो नपाएको स्थिति छ, नलेजै छैन भनौँ न पर्यटन सम्बन्धी। यहाँको चाहिँ जस्तो परिकारहरू एकदमै अछामी परिकारहरू छ, त्यो परिकारहरू पनि अब बनाउने संस्कृतिहरू पनि प्रदर्शन गर्ने, होमस्टे बनाउने अथवा टुरिस्ट गाइडको रूपमा हो, यस्ता कुराको चाहिँ कमी छ यता। त्यो यदि यस्ता कुरा महिलालाई जोड्यो भने एकदमै उहाँहरूको आर्थिक स्थिति चाहिँ सुधार गर्न सकिन्छ। महत्त्वपूर्ण रामारोशन र खप्तड छन्, त्यहाँ चाहिँ बाटोको स्तर उन्नति पनि छैन अहिले, जति हुनुपर्ने हो त्यो छैन होइन। त्यो क्षेत्रमा चाहिँ ध्यान दिन एकदमै जरुरी छ।
अछामको स्थानीय परिकार फाँडोलाई प्रमुख परिकारका रूपमा लिन सकिन्छ। फाँडो, माडा र डुप्काको विशेषताका बारेमा चर्चा गर्दै पुनः महिला अधिकारकर्मी कुँवर।
अब धेरै चर्चित त अब फाँडो भन्छ होइन, मासलाई भिजाएर बनाएको, अनि माडा, डुप्का, यस्तै यो यहाँको चाहिँ एकदम अब लोकल परिकार अछामी भन्ने बित्तिकै फाँडो भन्ने पपुलर छ होइन। पाहुना आयो जुन मासु ल्याउने चलन छ नि हाम्रो, त्योभन्दा पनि फाँडो पकाउने चलन छ कि तिहार आयो होइन, कुनै चाडपर्व भयो भने हरेकका घरमा फाँडो पाक्छ होइन, त्यो मासलाई भिजाएर मसिनो गरेर पकाएको हुन्छ, त्यो एकदमै स्वादिष्ट पनि हुन्छ। अझ आगोमा पकाएको एकदम विशेष महिलाहरूले पकाउन जान्छ। यी कुरालाई प्रमोट गर्न जरुरी छ र यसरी महिलाहरूलाई चाहिँ जुन सिप छ नि, ती सिपलाई चाहिँ यता पर्यटनसँग जोड्न चाहिँ आवश्यक छ र स्थानीय तह जो यो पर्यटनको क्षेत्रमा काम गर्ने निकायले पनि यो क्षेत्रमा ध्यान दिन जरुरी छ।
पश्चिम मेरो लाग्छ स्वर्ग सारी, क्रीडा खेल्न आएका हुन् राधा कृष्ण हरि। बैतडी बैजाउ छलियाना चोली, दार्चुला बैजाउ यारसाटी पोली, आपेमा जाउली हिमाल चढोली, आपेमा जाउली हिमाल चढोली, मौसमी खाउली सुन्तला खाउली, मौसमी खाउली सुन्तला खाउली। सुदूर पश्चिम मेरा ढकमक्क फुली, सुदूर पश्चिम मेरा ढकमक्क फुली, गई जाउली पहाड रुक्ष बटुली, गई जाउली पहाड रुक्ष बटुली, जिन्दगी हाम्रो सँगैका टोली, जिन्दगी हाम्रो सँगैका टोली, जिन्दगी हाम्रो सँगैका टोली, जिन्दगी हाम्रो सँगैका टोली।
यसैगरी अछामसँगै जोडिएको खप्तड लेक प्राकृतिक, धार्मिक र सांस्कृतिक विविधताले भरिपूर्ण छ। डोटी, अछाम, बाजुरा र बझाङ जिल्लाको करिब 225 वर्ग किलोमिटर क्षेत्र समेटेर खप्तड राष्ट्रिय निकुञ्ज बनेको छ। यातायातको सुविधाले धेरै मानिसहरू डोटीबाट खप्तड जाने गरे पनि आजभोलि अछामको साफे बगरबाट पनि खप्तड जाने मार्ग बनेको छ। स्कन्द पुराणमा खप्तडलाई खेचराद्वारी भनिएको छ। खेचर शब्द अपभ्रंश हुँदै जाँदा खप्तड भएको मानिन्छ। कतै अग्ला डाँडा, कतै समथर पाटनमा फैलिएको रमणीय छ खप्तड। खप्तडमा 372 प्रजातिका वनस्पति पाइन्छन्। कालकुट, पाँच औले, निरमसी जस्ता 125 थरी जडीबुटी, 23 किसिमका वन्यजन्तु र 287 प्रजातिका चराहरू खप्तड क्षेत्रमा पाइन्छ। यहाँ 22वटा पाटन अथवा मैदानहरू छन्। जेठ असारमा बुकी फुलले खप्तडको पाटन क्षेत्र ढकमक्क देखिन्छ। त्यसबेला खप्तडमा फुलै फुलको गलैँचा बिछ्याए जस्तै दृश्य देखिन्छ। गंगा दशहरा मेला भर्न हजारौं मानिसहरू खप्तड पुग्ने गर्दछन्। खप्तड धार्मिक हिसाबले पवित्र मानिन्छ। त्यहाँ नागढुङ्गा, खापरदह, खप्तड बाबा आश्रम, सहर्षलिङ्ग, त्रिवेणी धाम रहेका छन्। खप्तड पुगेर हेर्नै पर्ने ठाउँ खप्तड बाबा आश्रम पनि हो। बाबाले खप्तडमा 50 वर्ष बिताउनु भएको थियो। उहाँले धर्म विज्ञान, विचार विज्ञान, स्वास्थ्य विज्ञान, म र मेरो कर्तव्य, नारी धर्म र पुरुष धर्म, आत्मज्ञान, योग विज्ञान, वेदान्त विज्ञान, आरोग्य विज्ञान लगायतका पुस्तक लेख्नु भएको छ।
खप्तड क्षेत्रको पर्यापर्यटन लगायत के कस्ता संरक्षणका कार्यक्रमहरू सञ्चालन भएका छन् त भनेर हामीले खप्तड राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत रमेश कुमार यादवसँग सोधेका छौँ।
खप्तड स्वामीले एक ठाउँमा जुन तपस्या गरेर त्यो धार्मिक पहिचान बोकेको पनि ठाउँ। हाम्रो पाटनहरू चाहिँ खास गरिकन यो रेन्ज ल्यान्ड भन्छ, घाँसे मैदानहरू 22वटा विभिन्न पाटनहरू छन्। ती पाटनहरू नै यहाँको मेन चाहिँ जैविक विविधताका धनीका ठाउँहरू हुन्। यहाँ चाहिँ निकुञ्जका पनि 10वटा पोस्टहरू छन्।
छन्। त्यस्तै गरी नेपाली सेनाको 4 ठाउँबाट गुल्म छन् र एउटा गुल्म र 4टा पोस्टहरू छन्। त्यस्तै गरी हाम्रो 14वटा मध्यवर्ती उपभोक्ता समिति र सामुदायिक वन गरेर हामीले चाहिँ नियमित रूपमा चाहिँ खप्तड राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र वरिपरि दैनिक टुर गस्ती गर्ने, वन्यजन्तुको अध्ययन अनुसन्धान गर्ने, अब चोरी सिकारीमा संलग्न मान्छेहरूलाई कारवाही गर्ने लगायतका विभिन्न किसिमका कार्यहरू हामी गरिरहेका छौँ।
पर्यटन पूर्वाधारको अवस्थाका बारेमा प्रकाश पार्दै वरिष्ठ संरक्षण अधिकृत यादव भन्नुहुन्छ।
खप्तडमा अहिले पर्यटनको लागि गर्दाखेरि खास गरिकन 3टा रुट चाहिँ सबभन्दा बढी छ। एउटा चाहिँ डोटी झिगराना, डोटीको रुट जुन झिगराना हुँदै बिचपानी हुँदै खप्तड जाने एउटा त्यो छन्। अर्को रुट भनेको हजुरको बझाङको लोखडा हुँदै खप्तड पुग्ने र तेस्रो रुट भनेको बाजुराको काँडा हुँदै खप्तड पुग्ने रुट हो। यी तिनटै रुटको कुराहरू गर्दाखेरि पर्यटक हिँड्ने मार्गहरू राम्रै छन्, बाटामा कमी छैनन्, बाटाहरू जुन ट्रेकिङ गर्ने रुटहरू। जहाँसम्म अर्को चाहिँ समस्याको रूपमा अलिकति पर्यटकलाई बस्ने अनि होटल लजका समस्याहरू चाहिँ छन्। यही सिलसिलामा नेपाल पर्यटन बोर्डबाट जुन विगतमा निर्माण भएको जुन अधुरा रहेका जुन विश्राम गृह छ खप्तड र बिचपानीमा, म आइकन यो दुइटैको टेन्डर प्रक्रिया गरेर काम थालिने भएको छ। आउने वर्षदेखि यसलाई सञ्चालनमा ल्याउने हाम्रो योजना छ भने त्यसको साथसाथै हामीले यहाँ स्थानीय बासिन्दाहरूलाई पनि पर्यटनमा लाभ लिनको लागि हामी होमस्टे प्रवर्धनका कार्यहरू सञ्चालन गरेका छौँ। यही सिलसिलामा खप्तडको चाहिँ दारू गाउँतिर हामीले पर्यटनका लागि होमस्टे प्रवर्धनका कार्यहरू सञ्चालन भएका छन्। त्यहाँ स्थानीय बासिन्दाहरूलाई चाहिँ होमस्टे प्रवर्धनमा चाहिँ सहयोग गरेका छौँ। त्यस्तै गरी यहाँ चाहिँ हामी डोटीमा पनि गरेका छौँ। त्यसको अलावा हामीले पर्यटक हिँड्ने खास गरिकन यी तीनटा मार्गहरूलाई हामीले मर्मत सम्भार पनि गरेर चाहिँ पर्यटकीय गतिविधिहरू अगाडि बढाएका छौँ।
खप्तड क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटक आगमनको अवस्थाका बारेमा जानकारी दिँदै पुनः वरिष्ठ संरक्षण अधिकृत यादव।
अब समग्रमा हेर्दाखेरि वार्षिक रूपमा चाहिँ यहाँ आउने बढी अहिलेसम्मको ट्रेन हेर्दा नेपाली एकदमै छन्, 3000 हाराहारीमा 3000 प्लस आउने गरेका छन्। विदेशी साह्रै न्यून छन्। अहिलेसम्म हामीसँग 19 जना चाहिँ विदेशी आइपुगेका छन्। त्यो सार्क मुलुकको पनि हामीसँग अलिकति कमै छन्। चाहिँ यहाँ धार्मिक पर्यटनहरूको बढी सम्भावना छ।
अछामका थप पर्यटकीय स्थलहरूमा मंगलसेनको षोडशा देवी, सान्नीकोट, विनायक र दर्नाका पञ्चदेवल, तुर्माखाँदको तितौडा, ढकारीको जाल्पादेवी मन्दिर, चौरपाटीको चौखुट्टे क्षेत्र उत्तिकै प्रख्यात छन्। 2200-2400 राज्यकालमा निर्माण गरिएका दरबार, किल्ला र गढीहरूको समेत अध्ययन तथा अवलोकन गर्न अछाम चर्चित छ।
अछामका प्रमुख पर्यटकीय स्थल रामारोशन र खप्तडको भ्रमणमा जानुहुन्छ भने फागुनदेखि जेठ महिनाको समय उत्तम मानिन्छ। त्यहाँ पुग्न काठमाडौँबाट धनगढीसम्म प्लेनमा र धनगढीबाट अछामसम्म गाडीमा करिब 8 घण्टाको यात्रा गरेर पुग्न सकिन्छ। काठमाडौँदेखि अछाम साफे बगरसम्म बस लगायतका साधनबाट पनि जान सकिन्छ। पक्की सडक भएको हुनाले यात्रा सहज नै हुन्छ। अछामको पर्यटन बयानसँगै आजका लागि पर्यटन विशेष कार्यक्रम दूर सुदूर यति नै। आउँदो मंगलबार राति 9 बजेको समाचारपछि भेट्ने गरी छुट्टिन्छौँ। प्राविधिक सहयात्री सुलोचना बज्राचार्यसँगै सञ्चालन सहकर्मी विमला राई र यो उद्धव सिंह चुवागढीलाई पनि बिदा दिनुहोस्। हुन्छ त, नमस्कार।